लामो समयदेखिको इन्धन अभावका कारण राजधानी तथा राजधानी बाहिरका सर्वसाधारणले जोखिमपूर्ण र शास्तिपूर्ण यात्रा गर्न बाध्य छन्। दशैं जसो तसो गुजारेका सर्वसाधारणले तिहार पनि भनेजस्तो तवरले मनाउन भने पाएनन्। सर्वसाधारणमाथि आइपरेको समस्यालाई मध्यनजर गर्दै मन्त्री परिषद कार्यालयको निर्देशनमा निजामती सेवाका 12वटा बसले विभिन्न स्थानबाट सेवा दिने भएको छ। निजामती कर्मचारी ओसार्ने बसले बुधबारदेखि शनिबारसम्म बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म सर्वसाधारणलाई सेवा दिनेछ। भाइटिकाको दिन भने दिनको 2 बजेबाट बेलुका 7 बजेसम्म मात्र सेवा उपलब्ध छ। यो सेवा लगनखेलबाट कलङ्कीतर्फ 2वटा, लगनखेल हुँदै कोटेश्वरबाट 2वटा गरी निजामती बसले चक्रपथ क्षेत्रमा सेवा दिनेछन्। त्यस्तै Ratnapark Jorpati, Ratnapark Kirtipur, Ratnapark Lagankhel, Ratnapark Swayambhu, Ratnapark Gongabu bus park, Ratnapark Pepsicola, Ratnapark Koteshwor हुँदै सूर्यविनायक र रत्नपार्क थानकोट, रत्नपार्क वनस्थली स्वयम्भू हुँदै Gongabu bus park, Ratnapark Maharajganj, Budhanilkantha रुटमा निशुल्क सेवा उपलब्ध हुनेछन्। यसअघि नेपाल प्रहरीका 3वटा, सशस्त्र प्रहरीका 3वटा र नेपाली सेनाका 8वटा बसले निशुल्क सेवा सञ्चालन गरिसकेका छन्। यो सेवा सञ्चालनले आफूहरूलाई धेरै नै राहत मिलेको सर्वसाधारणको भनाइ छ।
2-4 दिनको लागि भए नि हामीलाई गृह मन्त्रालयबाट हामीलाई यो यसरी फ्रीमा गाडी चढाउनु भएको छ। त्यसको लागि चाहिँ फेरि म धन्यवाद दिन चाहन्छु गृह मन्त्रालयलाई।
यो सरकारको निकै राम्रो कदम हो हैन, तर यसलाई अझ प्रभावकारी बनाउन के भने धेरै जनताहरूले थाहा नपाएको छन् यो फ्री बस चल्छ भनेर। यसलाई सञ्चार माध्यमले अझै अलि व्यापक रूपमा थाहा दिनु पर्यो।
मुलुकमा व्याप्त असहज परिस्थितिमा सरकारले उपलब्ध गराएको निशुल्क यातायात सेवाले सर्वसाधारण खुसी देखिन्छन्।
एकदमै राहतको महसुस गरेका छौँ। सर्वप्रथम हामी गृह मन्त्रालयलाई धन्यवाद दिन चाहन्छौँ यो गाडी प्रदान गरिदिनु भएकोमा, 2-4 दिनको लागि भए पनि। जस्तो अहिले अब ग्यास पाइरहेको छैन, मान्छेहरूले दाउरामा बालिरहेका छन्, यसले गर्दा खासै ठुलो परिवर्तन त नहोला, तर परिवर्तन हुने आफैबाट सुरुवात गर्ने हो होइन। त्यही भएर चाहिँ यो हाम्रो लागि जे होस् मान्छेहरू कति गाडी नपाएर बसिरहेका हुन्छन्, अझ अहिले के छ भने डबल भाडा लिने यस्ता यस्ता विभिन्न कुराहरू भइरहेको हुन्छन् होइन। यसलाई चाहिँ यसले एकदमै चाहिँ सहयोग गर्छ जस्तो लाग्छ।
राजधानीका सर्वसाधारणको समस्यालाई मध्यनजर गर्दै तिहारको 4 दिन निशुल्क यातायात सुविधा दिन लागेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ।
4 दिनको लागि विशेष गरी निजामती कर्मचारीहरूले प्रयोग गर्ने 12वटा बस हामीले चाहिँ सर्वसाधारणको लागि निशुल्क रूपमा चाहिँ सञ्चालन गर्ने निर्णय गरे नेपाल सरकारले निर्णय गरेको छ। त्यसमा त्योभन्दा अगाडि पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीको 3-3वटा बस र नेपाली सेनाको 8वटा बस निशुल्क रूपमा सञ्चालन गरिएको थियो। अहिले चाहिँ नि निजामती कर्मचारीहरूको बिदा भइराखेको अवस्था र सर्वसाधारणहरूको चाहिँ नि बढी आवागमन हुने यो भाइटिकाको बेलामा त्यसलाई हामीले मध्यनजर गरेर उपत्यकाका विभिन्न ठाउँहरूबाट छुट्ने गरी बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म र भाइटिकाको दिन चाहिँ नि 2 बजेदेखि बेलुका 7 बजेसम्म निशुल्क रूपमा सञ्चालन हुने व्यवस्था मिलाएको छौँ।
राज्यले उपलब्ध गराएको निशुल्क यातायात सेवा राजधानी सहर काठमाडौँमा मात्रै केन्द्रित छ। राजधानीदेखि बाहिरिने र भित्रिने सर्वसाधारणले भने फेरि पनि उस्तै शास्ति खेप्न बाध्य हुनु सिवाय अर्को उपाय नै छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ निरञ्जन विश्वकर्मा, काठमाडौँ।